आज यस्तो अवस्थामा हेर्नुहोस् त दर्शकवृन्द, आफ्नो आमालाई कति धेरै माया गर्छन् उनी।
आमाबाउको आँखामा आँसु चुहायो भने त्यो सधैँभरिलाई नै त्यो जस्तो नराम्रो काम केही पनि होइन भन्छ नि। आमाबाउलाई रुवाउनु भनेको त्यस्तो चाहिँ कहिले पनि नगर्नु होइन।
हिजोको सामान्य अवस्थाको आफ्नो छोरो आज यस्तो अवस्थामा हेर्नुहोस् त दर्शकवृन्द, आफ्नो आमालाई कति धेरै माया गर्छन् उनी। आफ्नो आमालाई अत्यन्त माया गर्ने पुजल जेठो छोरा, आश सपना कति थियो होला। आफ्नो छोराले अब कमाउँछ भन्ने बेलामा छोरा यत्रो ठुलो दुर्घटनामा पर्दा यो आमाको मनमा कत्रो चोट पर्यो होला। दर्शकवृन्द, यो शब्दमा वर्णन गर्न सक्दिनँ। हामीले त्यो दिन भिडियो सामग्री गर्दा नरुनुहोस् आमा भन्दै पुजलले आमालाई समात्दै थिए, तर आमा आँसु झार्दै थिइन्। आज पनि फेरि पुजलकी आमा रोइरहेकी छन्। पुजल बिस्तारै बोल्ने प्रयास गरिरहेका छन्। आमालाई फकाउन खोज्छन्, आमालाई घुर्क्याउँछन् पनि, घरिघरि रिसाउँछन् पनि, तर फेरि आफै मन भुलिन्छ। वाइब नेपाल, वाइब नेपाल। समादरणीय दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज म एउटा यस्तो सामग्री यहाँहरू समक्ष प्रसारण गर्दैछु जुन सामग्री हेरिसकेपछि यहाँहरूले पक्कै पनि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहुनेछ र यहाँहरूले यो सामग्री अत्यन्त संवेदनशील भएर हेरिदिनुहुनेछ र त्यही तरिकाको प्रतिक्रिया पनि दिनुहुनेछ आशा गर्दछौँ। साथ सहयोग सपोर्ट पनि गर्नुहुनेछ। कुरा आजभन्दा 7 महिना अगाडिको हो। आफ्नो साथीको जन्मदिन मनाउन साथीको घरमा गएका पुजल साथीको घरमा साथीको जन्मदिन मनाइसकेपछि आफ्नो घर फर्किन खोज्छन्। फर्किने बेलामा उनको साथीले, साथी म तिमीलाई पुर्याइदिन्छु नि भनिसकेपछि पुजललाई साथीको मोटरसाइकलमा साथीले चढाउँछन् र मोटरसाइकलमा घर फर्किने क्रममा राति अकस्मात अत्यन्त दर्दनात्मक तरिकाको ठुलो घटना घट्छ। उनीहरूलाई पानी बोक्ने ट्याङ्करले ठक्कर दिन्छ। घटना घट्छ। घटिसकेपछि जन्मदिन भएका पुजलका साथी अन the spot उनको डेथ हुन्छ। पुजललाई बेहोस अवस्थामा ग्रान्डी हस्पिटलमा लगिन्छ। दर्शकवृन्द, आजभन्दा 7 महिना अगाडि पुजलको अवस्था र स्थिति यस्तो थिएन। उनी सामान्य अवस्थामा थिए। उनले एउटा होटलमा जागिर गर्दथे र उनले आफ्नो आमालाई सहयोग गर्थे, भाइलाई साथ दिन्थे। तर अकस्मात यो दुर्घटना भइसकेपछि उनकी आमा, जो बायाँतर्फ यहाँहरूले देखिरहनु भएको छ, मिना चन्द ठकुरी हो, उनकी आमालाई थाहा हुन्छ र उनी आफ्नो छोरालाई त्यस्तो भइसकेपछि उनी आफूलाई सम्हाल्न सक्दिनन् र बेहोस हुन्छन्। आफ्नो छोरा हस्पिटलमा छ, दुर्घटनामा पर्यो भन्ने थाहा पाइसकेपछि उनकी आमा चल्न न चल बनाउन, के गरौँ कसो गरौँ हताशमा र अन्यलमा पर्दछिन्। उनी हकानिँदै हस्पिटलमा आउँदा आफ्नो छोरो बेहोस अवस्थामा छ त्यो देख्न साथ उनी भाव बेहोल हुन्छन्। उनी आफूले आफ्नो छोरालाई हेर्न सक्ने सामर्थ्य पनि राख्दैनन्। उनले आफ्ना आफन्तीलाई गुहार्छिन्। भनिन्छ नि, सुख पर्दा पो सबैजना हुन्छन्, तर दुःख परिसकेपछि आफ्ना पनि बिस्तारै टाढिँदै जाँदो रहेछन्। हो, उनको जीवनमा पनि यस्तै भयो। उनले फेरि ग्रान्डी हस्पिटलबाट ग्रिन सिटी हस्पिटलमा आफ्नो छोरालाई सार्छिन्, किनभने आर्थिक अभाव र यसरी दिन प्रतिदिन खर्च हुँदै गइसकेपछि खर्चले धान्न सक्दैनथ्यो। त्यसकारण ग्रिन सिटी हस्पिटलमा पूजालाई लगिन्छ। त्यहाँ उपचार गर्दै जाँदा उनी होसमा आउँछन्, सामान्य चल्न थाल्छन्। त्यसपछि मिना चन्द ठकुरीले आफ्नो छोरालाई घरमा लान्छिन्। आर्थिक अभावले हस्पिटलमा राखिरहन सक्ने स्थिति थिएन। त्यसैले उनी हस्पिटलबाट छोरालाई घरमा ल्याइसकेपछि हामीले यहाँहरू समक्ष एउटा सामग्री प्रस्तुत गरेका थियौँ, जहाँ पुजल चल्न मात्रै सक्दथे तर उनको आवाज आउँदैन थियो, उनले केही कुरा बुझ्दैनथे। तर आज हामी केही महिनापछि फेरि आउँदा पुजलले आवाज निकाल्छन् र उनी बिस्तारै बोल्छन्, उनी जिस्किन्छन्, उनी घरिघरि रिसाउँछन् पनि र उनले आफ्ना मान्छेलाई चिन्न पनि थालेका छन् बिस्तारै। हो, पुजल बिसेक हुँदैछन्, पुजल सामान्य अवस्थामा हुँदैछन्। आजभन्दा केही महिना अगाडि यहाँहरू समक्ष हामीले यो दृश्य सार्वजनिक गरिरहेका थियौँ, प्रसारण गरिरहेका थियौँ। हो, त्यति बेला उनकी आमा भ*क्कानिदै आफ्नो छोराको अवस्थाको बारेमा बोलिरहेकी थिइन्। उनलाई साथ दिने उनकी अन्टी, जो मिना चन्द ठकुरीकी अत्यन्त मिलनसार साथी हुनुहुन्छ, सँगै लक्ष्मी थामी, जसले मिना चन्द ठकुरीलाई गुरुआमाको रूपमा मान्नुहुन्छ। हो, उहाँले दुःख सुखमा साथ दिँदै आउनुभएको छ। यो पुजललाई धेरै माया गर्नुहुन्छ उहाँहरू। आज मिना चन्द ठकुरी यस्तो अवस्थामा पुग्नु भएको छ। आर्थिक अभावले आफू बसिरहेको फ्ल्याटमा भाडा बढेपछि उनी धेरै भित्र सरेकी छन्। उनलाई गाह्रो भयो, बिरामी छोरालाई कसरी पाल्ने, सानो बाबुलाई कसरी पढाउने, दैनिकी गुजारा कसरी चलाउने। लकडाउन छ, कोरोना सङ्क्रमण छ, यो सङ्क्रमणले थलिरहेको अवस्थामा यति धेरै पीडाहरू कसरी एक्लै चेलीले सहिरहेकी छन् होला। महिला भएर पनि महिला ड्राइभरको रूपमा, प्रशिक्षकको रूपमा ड्राइभिङ प्रशिक्षण गराएर आफ्नो गुजारा चलाइरहेकी मिनाचन्द ठकुरीको अवस्था अहिले अत्यन्त नाजुक छ। हामीले भिडियो सार्वजनिक गरिसकेपछि उनलाई केही सहयोग मिल्यो, केही राहत भयो, तर त्यति सहयोगले आफ्नो छोराको उपचार गर्न र आफूहरूलाई खान बस्नको लागि गाह्रो थियो। दर्शकवृन्द, म यिनै मिनाचन्द ठकुरी र उनका छोरा पुजल चन्द ठकुरी र उनकै अन्टीसँग कुरा गर्दैछु। समादरणीय दर्शकवृन्द, उनकी आमाको आँखा ओभानो छैन, हो, पल पल उनी रोइरहेकी छन्। उनलाई अत्यन्त पीडा भएको छ। हामीले त्यो दिन भिडियो सामग्री गर्दा नरुनुहोस् आमा भन्दै पुजलले आमालाई समात्दै थिए, तर आमा आँसु झार्दै थिइन्। आज पनि फेरि पुजलकी आमा रोइरहेकी छन्। पुजल बिस्तारै बोल्ने प्रयास गरिरहेका छन्, आमालाई फकाउन खोज्छन्, आमालाई घुर्क्याउँछन् पनि, घरिघरि रिसाउँछन् पनि, तर फेरि आफै मन भुलिन्छ। हिजोको सामान्य अवस्थाको आफ्नो छोरो आज यस्तो अवस्थामा हेर्नुहोस् न दर्शकवृन्द, आफ्नो आमालाई कति धेरै माया गर्छन् उनी। आफ्नो आमालाई अत्यन्त माया गर्ने पुजल जेठो छोरा, आश सपना कति थियो होला। आफ्नो छोराले अब कमाउँछ भन्ने बेलामा छोरा यत्रो ठुलो दुर्घटनामा पर्दा यो आमाको मनमा कत्रो चोट पर्यो होला। दर्शकवृन्द, यो शब्दमा वर्णन गर्न सक्दिनँ। White Nepal, white Nepal.
बिहान बाबुले के खाएको? माम खाएको है, माम दाल मासु खाएको है। अनि बुबु पनि खाएको है। बुबु गाई कसरी दुने रे, बुबु कसरी दुने रे? दुईटा हातले दुहेर देखाइदिउ न, कसरी दुने रे?
चुप्प गर, मुख चुप्प गर, चुप्प गर।
मुख चुप्प गरेर ल गाई दुहेर देखाइदिउ त, कसरी दुन्छन् गाई देखाइदिउ त, गाई कसरी दुन्छन्? त्यसरी दुन्छन्। बाइक कसरी चलाउँछन्? बाइक एउटा हातले मात्रै चलाउने हो त्यसरी हो? गाडी कसरी चलाउँछन्? गाडी हो, गाडी कसरी चलाउँछन् देखाइदिउ त। ए टेट टेट पनि गर्छ? कसले बजाउँछन् टेट टेट गरेर? मम्मीले? ए हो। ए बाबुले बिहान के खाएको? अघि के खाएको? माम खाएको है, तातो पानी पनि खाएको है, बेसार पानी पनि खाएको है।
तिमीलाई दाईको पहिलाको याद आउँछ सामान्य अवस्थामा हुँदाखेरि?
बेलुका के खाने बाबुले?
सिधा सिधा बसेर गर।
माम दाल खाने।
हजुर।
कसरी खाने?
ज्ञानी बन्नुपर्छ, ज्ञानी बन्नुपर्छ, ज्ञानी बन्नुपर्छ। अबि
ए
बोल्लो भए हो।
बाबु
भाइ हेर न मलाई कुट्छ, पूजाले मलाई कुट्छ, हेर न भाइ।
जिस्केको, जिस्केको सुजल, जिस्केको,
नकुट भन, नकुट भन,
नकुट मम्मीलाई कुट्नुहुन्न।
जिस्केको रिसाएको।
नकुट भनेको किन कुटेको मलाई? यो समाइदिएर
ए
उल्टो भयो, घोप्टी पर्यो, घोप्टी पर्यो। सोझो राख्नु पर्यो नि, उँधो मुन्टे भयो। हेर त फर्केर यसो यहाँबाट हेर, ओह उल्टो छ, उँधो मुन्टे भयो।
सिधा राख।
अच्छा नजिकै आउनुहोस् न, तपाईँहरू अलिक टाढा टाढा भयो कि
यसले धकेलेर धरेको ल।
ल अब नजिकै भन्नु है। यो ठिक छ।
भूत हो।
के हो?
भूत हो रे, भूत
ए
कसलाई?
हामीलाई भूत रे।
ए भूत हो? ए अनि उहाँ चाहिँ को हो त? भूत हो? अनि ऊ उहाँ को हो त? ऊ त्यो पनि भूत हो? अनि तिमी भूतहरूसँग बसेको? ए किन आशिष भन्नु होला जिस्किएको?
ए हो हो ल, भूतै हो, ल ल ल ल भूत हो, ल ल।
भूतहरूसँग बसेको तिमी? ए किन त नि यस्तो भूतहरूसँग बसेको? ए यो पनि भूत हो? ए अनि अर्को भूत कुन हो? ए अनि अर्को ऊ त्यहाँ भएको त्यो ऊ चाहिँ, ऊ त्यो चाहिँ को हो त? ऊ त्यो पनि भूत हो? भूत हो?
How how
ए त्यो त भाइ हो नि त, तिम्रो भाइ हो नि त।
सोधिरहेको छ किन रोको भनेर, किन रोको रे?
नहिँडेर नि अब हिँड्न पर्यो नि त, पऱ्यो कि परेन? पढ्न पर्यो, अफिस जान पर्यो, पर्यो कि परेन? तिम्रो अफिस कहाँ हो? कमल पोखरी। अफिसको नाम के हो? Traditional comfort. तिम्रो कलेजको नाम के हो? कहाँ छ त्यो? गैरीधारा, नक्साल, बालुवाटार। तिम्रो सरको नाम के हो? बल सर। तिम्रो म्यामको नाम के हो? प्रिया। प्रिया म्याडम हो। हो। तिम्रो मम्मीको नाम के हो? थाहा छैन। तिम्रो ड्याडीको नाम के हो? तिम्रो भाइको नाम के हो? तिम्रो नाम के हो? तिम्रो भाइको नाम थाहा छैन। मम्मीको नाम पनि थाहा छैन। मम्मीको फोन नम्बर भन त। कहाँ छ तिम्रो मम्मी? घरमा? यहाँ छैन तिम्रो मम्मी? यो को हो त? भूत। ए भूत हो, मम्मी होइन?
मम्मी त छैन।
मम्मी छैन। ऊ को हो त? भूत। आन्टी होइन? अनि अब आन्टीलाई भूत भनेपछि माम कसले दिन्छ र खाने तिमीले? कसले? मैले? म भूतले दिन्छु त माम तिमीलाई? कसरी खाने माम देखाउ त। अबि त्यसरी खाने? हामी हो। तिम्रो भाइ खै त? कहाँ छ तिम्रो भाइ? त्यो को हो त? त्यो को हो त्यो? अङ्कल भाइ हो, तिम्रो भाइ हो। तिम्रो भाइको नाम सुजल हो। तिम्रो मम्मीको नाम मिना हो। तिम्रो ड्याडीको नाम हरि हो है। तिमी कमल पोखरी ट्रेडिसनल कम्फर्टमा काम गर्थ्यौ नि है? तिमी कलेजमा पढ्थ्यौ नि, सान कलेजमा है? तिमीले म्यानेजमेन्ट विषय लिएर पढ्या हो होइन? तिमीलाई के भएको? टाउको दुखेको हो? हो। कसरी टाउको दुख्यो? कसले पिटेर? कसले पिटेको? साथीले हो? कहाँ पिटेको, कसरी पिटेको भन त। त्यसरी ड्याम ड्याम हानो हो?
अब हान्दैन नि तिमी, अब आत्मबल बढाउने, हान्दैन नि है।
मम्मी है, मम्मी भन्नुपर्छ, भूत होइन, मम्मी हो। मम्मी, भाइ, बाबा, आन्टी भन भन।
भाइ हो भाइ।
भाइको नाम के हो भन त?
पिट्छ।
हिजो अस्तिसम्म भनिरहेको थियो, आज हिजोबाट परिवर्तन भइरहेको छ बोल्ने।
नमस्ते, म मिना चन्द ठकुरी। मेरो छोरा, ठुलो छोरा पुजल ठकुरी, यो अहिले 18 वर्षको भयो। अब आउने कार्तिकमा 18 पुरा पुगेर 19मा लाग्छ। अब यत्रो महिना भइसक्यो बाबु यो हालतमा भएको। पहिला बसेका ठाउँमा महँगो थियो, भाडा महँगो थियो, तिर्न सकिएन, काम पनि भएन। अनि प्लस बाबु यस्तो भइसकेपछि बाबुलाई औषधि खुवाउन पनि हम्मे हम्मे परेर अहिले चाहिँ टाढा सरेका छौँ, अलि सस्तो ठाउँमा सरेकी छु। अहिले अब एकदम गाह्रो, आर्थिक अवस्थाले एकदम गाह्रो भएको छ। बाबुलाई औषधिदेखि लिएर साँझ बिहानको छाक टार्नदेखि लिएर एकदमै भनौँ न अब कसरी खाउँ कसरी गरौँ भन्ने उसले पिरल छ। सायद त्यही कुराले गर्दाखेरि होला बेला बेलामा एकदम डिप्रेसन परेर एकोहोरेको अवस्था महसुस हुन्छ, पिर लाग्छ, एकदम टेन्सन लाग्छ। आजसम्म जे जति जसले जहाँ जसरी भए सहयोग गरिदिएर यहाँसम्म मेरो छोरालाई ल्याइदिनु भयो। अब पनि आशा छ हजुरहरूले सहयोग गरेर आगामी दिनमा मेरो छोरा हिँड्न सक्ने बनाइदिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। थेरापी गर्न पुगेको छैन छोरालाई। यिनी हात, यो हात अझै राम्रोसँग माथि जाँदैन, यो हात अझै माथि राम्रोसँग जाँदैन आफै। यो भागले गर्दाखेरि अझै हुन्छ, यो हातको सपोर्टले मात्रै गर्छ।
अच्छा बाबु एकचोटि हात उठाउ त, यस्तो गर त ल, अझै गर त ल, ठिक छ।
यो हातले यो हातलाई सपोर्टेर उहाँ लान्छ।
अँ लाँदो रहेछ ल, अझै ल, चलाउ त हात।
ल फेरि फेरि।
हो, अब मलाई देखाउ त। अँ गुड। अँ ऊ भन, म को हो भनिदेऊ त ल। अङ्कल हो, गुड।
ल फेरि हात माथि लाने एकचोटि बाबु।
अब तिमीले फेरि एउटा हात, दाहिने हात, राइट ह्यान्ड, यस्तो गर्ने, यस्तो गर्ने, गुड। अब यस्तो गर्ने, यस्तो गर्ने, यस यस, सक्यो बाबुले। ल अब यस्तो गर्ने, अर्को हात पनि, ल ओके।
अर्को हात।
अँ अब तिमीले नि तिम्रो खुट्टा चलाइदेऊ न त ल, तिम्रो खुट्टा कस्तो चल्दो रहेछ त म हेर्छु है त।
खुट्टा।
तिमी कति ज्ञानी मान्छे है, तिमी त ज्ञानी मान्छे नि त। अँ खुट्टा पनि चल्दो रहेछ, ल ठिक छ। ओके, अब तिमी उठ्न खोज त ल, कतिको सक्दो रहेछ, प्रयास गर त, के हुँदो रहेछ आज। उठ्देऊ न, झ्याम्मै उठ्देऊ न त, मम्मीको अगाडि देखाइदेऊ न उठेर।
उठ, जुरुक्कै उठ।
ल समाउने रे, ल ल ल, मम्मीले समाउने, ल
मैले समाउने, मैले समाऊ।
ल उभो, ल खुट्टा अलि अगाडि सर, यस्तो गर।
छोरो उठ्ने है त, हेरौँ है त, मम्मीले समाउने छोरो उठ्ने कसरी उठ्दो रहेछ है त।
यो स्टिल हालेको छ, यसमा अलिकति दुखेको भएर त्यही भएर चाहिँ यसले यो खुट्टाले गर्दाखेरि यहाँदेखि उँधो स्टिल
ए
ल ल उठ, ल जुरुक्कै उठ्ने है बाबु, हिम्मत गर्ने जुरुक।
छ। ल उठ त, जुरुक्कै उठ, जुरुक्कै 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 उठ।
ओए उठ्यो है, उठ्यो।
सिधा सिधा उभो, सिधा उभो, सिधा उभो त, उभो।
अँ अँ उठ्यो उठ्यो।
सिधा भौ ल, सिधा भौ, माथि हेर,
माथि हेर, माथि बत्तीमा हेर त, बत्तीमा,
अँ अँ
माथि हेर त, ऊ माथि हेर त,
बत्तीमा हेर।
माथि हेर त ल।
पसिना आएछ।
माथि हेर त, माथि, माथि हेरेर, माथि।
चुप्प गर मुख, चुप्प गर, माथि हेर। हो स्याबास, नहल्लाउ
ऊ त्यसलाई समाउन खोज न, त्यसलाई समाउन, त्यसलाई समाउन खोज न ल।
खुट्टाले टेक्न प्रयास गर्छ होइन उसले।
गर्छ।
गुड, हिँड्छ अब, चाँडै हिँड्छ बाबु है।
टेक्नलाई प्रयास गर्छु।
ल बस अब, ल भयो, ल ओके बस्थ्यौ।
त्यो शरीर चाहिँ थरथरी काम्दो रहेछ कि बिचरा गाह्रो त।
जिउै काम छ,
उठ्दाखेरि चाहिँ अलिकति अब प्रब्लम त
यो स्टिल राखेको भएर हो कि यो।
हिँड्दाखेरि नि थरथर काम छ।
उसले सबैलाई अनुरोध गरेको साथ दिनुहोस् भनेको है। ल ल बाबु, सबैजनालाई जसले यो तिम्रो भिडियो हेर्नु भएको छ नि, तिमीलाई देख्नु भएको छ, उहाँहरूलाई तिमीले सबैलाई नमस्कार गरेर नमस्कार गरिदेऊ त। यता क्यामेरामा हेरेर बाबु, यहाँ हेरेर, यहाँ हेरेर नमस्कार गरिदेऊ सबैजनालाई।
उता गर, उता।
गुड।
White Nepal.